कलाकार मान्छे, ल भन्नु त खासमा के समस्या, हजुरको समस्या के? एक्कासी रुन थाल्नुभयो।
एक्कासी मैले चाहिँ मेरो कोही शिर लुकाउने ठाउँ पनि थिएन, झुम्रो पनि थिएन, घर पनि थिएन, बास पनि थिएन। गडौली यो बिहा गरेर मेरो ससुराली गडौली हो। अनि बुवाहरूले 7 घडाइदिनु मलाई यो घडाइदिनु घर बनाउनु हो भन्नुभयो। अनि अरू कुरो मलाई केही पनि थाहा भएन सर। अनि त्यहाँको 2 नम्बरको मिलन अधिकारी भन्नेले सर इन्जिनियर ऊ हो, त्यहाँबाट चाहिँ हाम्रो अर्जुन चौध के अरे अर्जुन पौडेल सर अहिले उहाँ विदेश जानु लाग्नु भएको छ। अनि उहाँले पनि सही गर्नुभएको छ त्यो मेरो डाक्टर सम्झौता कागजमा। अनि लास्टमा आएर अनि उहाँहरूले नाप्नुभयो, उहाँले हेर्नुभयो हाइड्रेसनको मुनि त्यो हाइड्रेसन छ, हाइड्रेसनले यस्तो गर्छ, हाइड्रेसन पड्किन्छ, हाइड्रेसनले मान्छे मर्छ भन्ने त्यो त बढी कुरो छ। म हजुरलाई ढाँटेर लुकाएर कुरो गरेँ, त्यो मलाई कति पनि ज्ञान भएन। घर लास्टमा फाइनल भयो। फाइनल भएर आएपछि कागजपत्र एग्रिमेन्ट मसित गर्ने जम्मै छ। अनि अरूहरूले जम्मै पैसा लगिसक्यो नगरबाट। अनि मलाई चाहिँ पैसा छैन, तिमीले पैसा पाउँदैन, हाइड्रेसनको तारमुनि छ पऱ्यो, यसको पैसा दिँदैन। अनि हाइड्रेसनको तारमुनि परेको थियो त एग्रिमेन्ट पत्र कसरी बनायो त, सम्झौता पत्र कसरी गर्यो, नगरले सम्झौता पास कसरी गर्यो त? अनि त्यसो भएर मैले अनि त्यहाँबाट सर यसो गर्नु पऱ्यो, यसो गर्नु, अब हुनै सक्दैन, यो गयो भने तिमी मसित न्याउन खोज, तन हान्छु भने मलाई त्यो शैलेन्द्र भण्डारी भन्ने ल्याएर चाहिँ पहिला चाहिँ उसमा पश्चिम सेवामा काम गर्थ्यो, अहिले आएर नगरमा घुसिएको नगरमा आएर जाइरहेको मलाई त्यसले त्यस्तो गर्छ मलाई कतिसम्म मलाई पनि भएको छ, मलाई दबाब बाहिरको मान्छेले त्यो सामान दिने मान्छेले त्यति रुपियाँ ल्याएको छ, तेरो घरमा तोरी छ तोरी लान्छु, फ्रिज छ फ्रिज लान्छु, दरा छ दरा लान्छु, खाट छ खाट लान्छु भन्छ। मैले माथि त्यही छ मलाई कोही बोलिदिने मान्छे पनि छैन। अब 5,75,000 लाग्छ मान्छेले नपचास भने त्यो घरलाई बनाउँदै जाँदा 5,50,000 लाग्यो। अनि केही सामानको त पैसा दिएको छु, केही सामानको पैसा अझ भुक्तान गर्ने बाँकी छ। मैले 6,25,000 गर्ने छ त्यो घरमा एउटा किचन बनाएको छु सानो, एउटा टोइलेट बनाएको छु, एउटा नुहाउने ठाउँ बनाएको छु। नुहाउने ठाउँको चाहिँ हाम्रो श्यामसुन्दर सरले साउन भदौलाई धारा आउँथ्यो, म तपाईँलाई एउटा धारो जोडिदिनु है, पानीको धारो, तपाईँले चिन्ता लिनु पर्दैन, अहिले बजेट पनि छैन। साउन भदौलाई चाहिँ उहाँले राम्रो कुराकानी गर्नु, म एउटा धारो जोडिदिन्छु भन्नुभयो। श्यामसुन्दर अध्यक्षले 2 नम्बरको गडौलीको तपाईँको धारो चाहिँ आउँछ ढिलो चाँडो भए साउन भदौ लागि अब 2 महिना दुःख काट्दा म धारो जोडिदिन्छु, पानीको व्यवस्था गरिदिन्छु, तपाईँको 2,000 लाग्छ। ल ठिक छ सर, म 15,000 लाग्छ भने चाहिँ 15,000 हजुरले त्यो गरिदिन्छु, 2,000 25 म खर्च गर्छु, 3,000 पनि खर्च गर्छु, ठिक छ। तर ढिलो चाँडो भए म धारो आउनु पऱ्यो, कुनै अर्को घरमा पानी खाएर पत्ता लाग्नु भने त्यो शैलेन्द्र भण्डारीले चाहिँ मिल्दैन, फुरुक्क जाने यहाँ मसित बोलिएन चर्केन भनिरहनु धम्की एउटा के त्यसलाई हक पनि मान्छे नभए क्या, हक पनि मान्छे नभएको तर हजुरले म ढाँटेर लुकाएर कुरा गर्दिनँ। के हो त्यो यो अन्याय अत्याचार? कसको चाहिँ बोर छैन सर, कसको चाहिँ कुखुरा फारम छैन होला हाइड्रोजनको तार पनि।
शैलेन्द्र भण्डारी अहिले कुन पदमा छ त्यहाँ?
अहिले चाहिँ उसमा छ के अरे नगरपालिकाको कार्यकारी अधिकृत भनौँ न,
अहिले कार्यकारी अध्यक्ष।
प्रमुख नगरको प्रशासनको अधिकृत।
त्यस्तो बोल्छ, त्यस्तो बोल्छ तपाईँलाई?
अँ सर त्यस्तो बोलेको छ मलाई। तब खुरुक्क जान्न चाहिँ पास हुनै हुँदैन, कुरै हाल्दैन, म चाहिँ यहाँ झर्केर बोलिहाल्ने हुनै सक्दैन। पहिला पहिला आफ्नो टाउको जोगाउने हो अनि अर्को टाउको जोगाउने हो, आफ्नो टाउको जोगाउनु पऱ्यो नि। म पर्नु छ म गएर थुनेर बन्छ भने सर, अनि फालिदिएँ मेरो कागजपत्र फट गरेर फालिदिएँ।
त्यति बेला उनीहरूले जब कामै हुँदैन भने किन सबै पास गरेर कागजपत्र बनाइदियो?
त्यही त सर, त्यही तपाईँले म देखाउन सक्छु, त्यो मसित आएर हेर्नु सक्नुहुन्छ, त्यो डकुमेन्ट सबै देखाउनु तपाईँलाई देखाउन सक्छु। अनि के मैले चोरेर गरेँ भने तैँले आउनु मलाई लज गरेँ, मलाई गरेर म इन्जिनियर त होइन नि सर, मलाई पनि एउटा ठेक्का पो मलाई त्यो त अरू मान्छेको त्यो श्यामसुन्दर उप्रेती सर भन्नु तपाईँ आफै गर्नु, घर बलियो हुन्छ, अलिक मजबुत हुन्छ, सिमेन्ट पनि थोरै अलिक बढी पर्छ, अनि मिस्त्री पनि राम्रो बनाएर गराउँछ, अर्को के भने पैसा खाइदिन्छ, थोरै बादलारी गरिन्छ, थोरै सिमेन्टले हालिदिन्छ, त्यही भएको सिमेन्टले ऊ भएको सिमेन्टले हालिदिन्छ, भोलि घर भत्किएर जान्छ, बादमा कति छ कति छ भने मलाई अध्यक्षले त्यो सिकाएँ। अनि
वडा अध्यक्ष तपाईँको गाउँको राम्रो हो,
श्यामसुन्दर उप्रेती सर,
त्यसमा राम्रो बुझ्ने मान्छे
उहाँको नम्बर पनि छ, हजुरले फोन गरेर सोध्नु सक्नुहुन्छ, सबै कुरो उहाँले भन्नुहुन्छ मलाई, उहाँले जम्मै कागज मलाई कुरो भन्नु त अहिले नगरमा आएर त्यही हाकिम क्या।